Hi, I am Prem Prasad Sapkota this side. I am super super excited today because I am telling a more interesting story. म आज हजुरलाई एकदमै सन्देशमूलक कथा सुनाउन गइरहेको छु। मैले जे जस्तो प्रेजेन्ट गरे तापनि हजुरहरूले यसलाई अन्तिमसम्म सुनि आफ्नो अमूल्य प्रतिक्रिया दिन भुल्नुहुने छैन भन्ने अपेक्षा राखेको छु र म कथा सुरु गर्न गइरहेको छु। धेरै समय पहिलाको कुरा हो। कुनै एक ठुलो साम्राज्यमा एक राजा रहने गर्थे र त्यहाँ लाखौँको सङ्ख्यामा जनताहरू पनि थिए। त्यहाँको शासन व्यवस्था कस्तो थियो अरे भन्दा त त्यहाँ जसले पनि जे गल्ती गरे तापनि उसलाई चाहिँ एउटा जङ्गली कुकुरहरूसँग लगाएर त्यहाँ चाहिँ एउटा भयानक मृत्यु हुन्थ्यो, त्यस्तो भयानक सजाय हुन्थ्यो। र यसै यसै गर्दा एक कुनै दिन राजदरबारको राजकोषको हिसाब किताब गर्दा थोरै केही गडबड हुन पुग्छ, जुन राजकोषको जिम्मा चाहिँ त्यहाँको महामन्त्रीले लिएको हुँदो रहेछन्। अनि त्यसपछि अनि उनलाई पनि त्यो सजाय सुनाइन्छ। अनि त्यसपछि महामन्त्रीले राजालाई बिन्ती माग्छन्, मैले चाहिँ यो उसमा के अरे यो साम्राज्यमा यति योगदान दिएको छु र मैले आफ्नो सम्पूर्ण जीवन यहीँ व्यतीत गरेँ, एक दुईवटा मिस्टेक त भइ नै हाल्छ, मलाई चाहिँ माफ गरिदिनु भनेर चाहिँ उनले अनेकौँ बिन्ती माग्दा पनि उनले राजाले चाहिँ भने, यदि तिमीलाई त मैले छोडुला ठिकै छ, तर चाहिँ बाँकी जनताहरूले चाहिँ मलाई के भन्छन्, बाँकी प्रजाहरूले मलाई के भन्छन्, मैले त सजाय दिनै पर्ने हुन्छ, नियम सबैका लागि एकै हो, त्यही भएर चाहिँ मैले चाहिँ सजाय दिनुपर्ने हुन्छ भन्ने कुरा भइसकेपछि महामन्त्रीको दिमागमा एउटा नयाँ विचार आउँछ र उनले चाहिँ राजा सामु चाहिँ त्यो विचार प्रस्ताव राख्छन्, प्रभु मैले सजाय त भोग्ने नै भएँ, तर मेरो एउटा अन्तिम इच्छा छ, मलाई मर्नु अघि चाहिँ त्यो अन्तिम इच्छा पुरा गर्नु छ भनेर चाहिँ भनिसकेपछि राजाले त्यो कुरा स्वीकार्छन्। अनि महामन्त्रीले के भन्छन् त भन्दा, मलाई अब 15 दिनसम्म चाहिँ बाँच्ने इच्छा छ, त्यसपछि म सजाय भोग्न तयार छु, मलाई चाहिँ 15 दिनसम्म चाहिँ मलाई चाहिँ सजाय नदिनु, म 15 दिन जति चाहिँ बाँच्न चाहन्छु भनिसकेपछि राजाले त्यो कुरा स्वीकार्छन्। र यसरी नै समय बित्दै जान्छ, त्यो 15 दिन पनि बिस्तारै समाप्त हुँदै जान्छ। अनि एक दिन महामन्त्रीलाई कुकुरहरूको खोरमा लगेर छोडिदिन्छन्। अनि त्यसपछि त्यहाँ त के हुन्छ भन्दा त्यो कुकुरहरूले त झन् महामन्त्रीलाई टोक्नु भोक्नुको सट्टा झन् लाडिरहेका हुन्छन्, उसँग खेलिरहेका हुन्छन्, एकदमै माया प्रेम गरिरहेका हुन्छन्। यो देखेर चाहिँ राजा एकदमै छक्क पर्छन्, होइन यो कसरी हुनसक्छ, यहाँभन्दा अगाडि त यस्तो कुनै पनि घटना भएको थिएन, जति पनि मान्छेहरूलाई चाहिँ त्यो खोरमा लगिन्थ्यो कुकुरहरूले त लुछेर मार्ने गर्थे। अनि त्यसपछि राजा चाहिँ सोच्दा सोच्दै हैरान हुन्छन्। अनि त्यसपछि महामन्त्रीले उनलाई चाहिँ राजालाई के भन्छन्, मुस्कुराउँदै के भन्छन् त भन्दा, प्रभु हजुरको दिमागमा अहिले के चलिरहेको छ भन्ने कुरा मलाई थाहा छ, यो सब चाहिँ कसरी भयो, मलाई एकचोटि माथि सभामा बोलाउनु, म सब कुरा भन्छु। त्यति भनिसकेपछि राजाले ठिक छ ल आऊ न त भन्न चाहिँ भन्छन् र राजा पनि उसको चाहिँ नजिक गएर उभिन्छन्। अनि त्यसपछि भन्छन् कि राजाले यो कसरी सम्भव भयो? महामन्त्रीले मुस्कुराउँदै जवाफ दिन्छन्, जब म चाहिँ हजुरलाई 15 दिनको समय माग गरेँ, त्यसपछि म त्यो 15 दिनभित्र कुकुरहरूलाई चाहिँ खुवाउने, नुहाइधुवाइ गरिदिने, अनि त्यसपछि उनीहरूसँग खेल्ने, उनीहरूसँग धेरै समय व्यतीत गर्ने, यसै गर्दा गर्दै हामी कुकुरहरू र म हामी मित्र बन्न पुग्यौँ र यसै गर्ने चाहिँ यिनीहरूले मेरो लागि चाहिँ अब केही नोक्सान गर्न सक्दैनन्, हामी यो किसिमले चाहिँ मित्रवत भइसक्यौँ भनेपछि अनि उनले के भन्छन्, अनि उनले महामन्त्रीले अझै कुरा थप्छन्, म हजुरलाई केही कुराहरू भन्न चाहन्छु भन्दै उनले आफ्नो कुरा राख्छन्। त्यसपछि तपाईँले मलाई जुन 15 दिनको समय दिनुभएको थियो, जुनमा मैले कुकुरहरूसँग चाहिँ बिताएँ, उनीहरूसँगै खेलेँ, उनीहरूलाई खुवाएँ, नुहाएँ र विभिन्न कामहरू कुकुरहरू मेरो मित्र भए। र तपाईँले मलाई र यिनीहरूले मेरो केही बिगार्न सक्दैनन् र तपाईँले त भन्नुभएको थियो कि 15 दिनपछि तिमीलाई चाहिँ कुकुरहरूको खोरमा लगेर छोडिनेछ, त्यो त अलग कुरा हो भनिसकेपछि राजाले भनेपछि अब तिमीलाई सजाय नदिने त कि सजाय नदिनु पर्ने भयो मैले भनिसकेपछि महामन्त्रीले भन्छन्, यिनी कुकुरहरूसँग जम्मा 15 दिनमा मैले कति मित्रवत हुन सकेँ, यिनीहरूको हृदय त पग्लियो भने जब 15 दिनको सेवा गरेको भरमा यिनीहरूले त मलाई चाहिँ एउटा मित्र बनाउन सके भने मैले यो साम्राज्यको लागि, यो राजदरबारको लागि मैले आफ्नो यत्रो जीवन चाहिँ बलिदान दिएको छु, यत्रो जीवन योगदान दिएको छु, त्यसको के भनिसकेपछि राजा निशब्द हुन्छन् अनि उनले गरेको गल्तीको महसुस हुन्छ। त्यसपछि चाहिँ कथा सकिन्छ। यहाँ चाहिँ के छ भन्दा हामीले जति पनि मान्छेहरूलाई सहयोग गरिन्छ जति, तर उनीहरूले चाहिँ एउटा यस्तो हुन्छ, कदर गर्दैनन् र मान्छेहरूले चाहिँ आफ्नो रूप देखाउन थाल्छन्। यदि तपाईँको कुनै पर्सेप्सनमा यस्तो कुनै घटना अथवा इन्सिडेन्ट भएको छ भने तल सेयर गर्न, तल कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै अरू यहाँ यस्तै यस्तै अरू इन्ट्रेस्टिङ स्टोरी सुन्नको लागि चाहिँ च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, जसबाट म एक प्रेरित हुन पनि सक्छु। हामी चाहिँ अर्को एक शानदार भिडियोमा मिल्नेछौँ। अहिलेलाई चाहिँ बिदा चाहन्छु।